विश्वकै उदयमान प्रमुख शक्ति चीनले संसारकै सबैभन्दा ठूलो बाँध निर्माण गर्ने भएपछि यसले तरंग उत्पन्न गराएको छ। तिब्बतको ब्रह्मपुत्र नदीमा विश्वको सबैभन्दा ठूलो बाँध निर्माण गर्न चीनले घोषणा गरेपछि ब्रह्मपुत्रको प्रभाव क्षेत्रका खास गरी भारत र बंगलादेश त्रसित बनेका छन्। चीनले यो विशाल बाँधलाई भारतको उत्तरपूर्वी राज्यहरूमा कुनै पनि समयमा बाढी ल्याउन हतियारको रूपमा प्रयोग गर्न सक्ने आशंकामा विभिन्न टिक्का टिप्पणी भएपछि चीनले शुक्रबार बाँध निर्माण गर्ने आफ्नो योजनाको रक्षा गर्दै यस परियोजनाले अन्य देशहरूमा कुनै नकारात्मक प्रभाव नपार्ने र दशकौंको अध्ययनबाट सुरक्षा मुद्दाहरूको समाधान भएको बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओनिङले 137 अर्ब अमेरिकी डलर खर्च हुने बृहत परियोजनाको आशंकालाई अस्वीकार गरेका छन्। यो परियोजना पारिस्थितिकीय रूपमा कमजोर हिमालय क्षेत्रमा निर्माण भइरहेको छ, जुन टेक्टोनिक प्लेट सीमामा अवस्थित छ, जहाँ बारम्बार भूकम्पहरू आउँछन्। चीनले दशकौंदेखि गहन अध्ययन गर्दै आएको र सुरक्षा उपायहरू अपनाइरहेको उनले बताएका छन्। सीमापारका नदीहरूको विकासका लागि चीन सधैँ जिम्मेवार रहेको छ। बाँधको चिन्ताको बारेमा सोधिएको प्रश्नमा माओले पत्रकार सम्मेलनमा भनेका छन्, तिब्बतमा जलविद्युतको विकासलाई दशकौंदेखि गहन अध्ययन गरिँदै आएको र यस परियोजनाको संरक्षण र पारिस्थितिक तथा वातावरण संरक्षणका लागि सुरक्षा उपायहरू राखिएको उनले बताएका छन्। भारत र बंगलादेशको चिन्तालाई उल्लेख गर्दै माओले भनेका छन्, यस परियोजनाले तल्लो क्षेत्रमा कुनै नकारात्मक प्रभाव पार्दैन। चीनले विद्यमान च्यानलहरू मार्फत तल्लो देशहरूसँग सञ्चार कायम राख्नेछ र नदीको किनारमा बस्ने मानिसहरूको फाइदाको लागि प्रकोप रोकथाम र राहतमा सहयोग बढाउन उनले बताएका छन्। माओले भनेका छन् कि यारलुङ जाङबो नदीको तल्लो भागमा चीनको जलविद्युतको विकासको उद्देश्य स्वच्छ ऊर्जाको विकासलाई गति दिने र जलवायु परिवर्तन र चरम हाइड्रोलोजिकल प्रकोपहरूको सामना गर्नु हो। चीनले बुधबार भारतीय सीमा नजिकै तिब्बतको ब्रह्मपुत्र नदीमा विश्वको सबैभन्दा ठूलो बाँध निर्माण गर्न स्वीकृति दिएको थियो, जसलाई विश्वको सबैभन्दा ठूलो पूर्वाधार परियोजनाको रूपमा लिइन्छ। यसले नदी बग्ने भारत र बंगलादेशमा चिन्ता बढाएको छ। यो जलविद्युत परियोजना यारलुङ जाङबो नदीको तल्लो भागमा निर्माण गरिने आधिकारिक विज्ञप्तिमा भनिएको छ। यारलुङ जाङबो ब्रह्मपुत्रको तिब्बती नाम हो। यो बाँध हिमालयको विशाल उपत्यकामा बनाइनेछ, जहाँ ब्रह्मपुत्र नदी अरुणाचल प्रदेश र त्यसपछि बंगलादेशमा प्रवेश गरी ठूलो क्षेत्रफल ओगट्छ। हङकङ स्थित साउथ चाइना मर्निङ पोस्टका अनुसार बाँधमा कुल लगानी 1 ट्रिलियन युवान अर्थात् 137 अर्ब डलर भन्दा बढी हुन सक्छ। चीनले सन् 2015मा तिब्बतमा 1.5 बिलियन डलरको सबैभन्दा ठूलो जाम हाइड्रो इलेक्ट्रिक पावर स्टेशन सुरु गरिसकेको छ। ब्रह्मपुत्रमा बाँध बनाउने योजनालाई लिएर भारतमा चिन्ता व्यक्त गरिएको छ। बाँधको आकार र मापनले चीनलाई पानीको प्रवाह नियन्त्रण गर्ने अधिकार दिनुका साथै द्वन्द्वको समयमा सीमावर्ती क्षेत्रहरूमा बाढी ल्याउन ठूलो मात्रामा पानी छोड्न सक्षम बनाउन सक्ने भारतको चिन्ता छ। यसका लागि भारतले पनि बाँध निर्माण गरिरहेको छ। भारतले अरुणाचल प्रदेशको ब्रह्मपुत्रमा पनि बाँध निर्माण गरिरहेको छ। भारत र चीनले सन् 2006मा सीमापार नदीहरू सम्बन्धी विभिन्न मुद्दाहरू छलफल गर्न विशेषज्ञ स्तरको संयन्त्र स्थापना गरेका थिए, जस अन्तर्गत चीनले बाढीको मौसममा भारतलाई ब्रह्मपुत्र र सतलज नदीहरूको जलविज्ञान सम्बन्धी जानकारी प्रदान गर्दछ। 2900 किलोमिटर लामो ब्रह्मपुत्र नदी भारतमा प्रवेश गर्नुअघि तिब्बती पठार हुँदै बग्छ। यो नदीले तिब्बतमा पृथ्वीको सबैभन्दा गहिरो गल्छी बनाएको छ। तिब्बती बौद्ध भिक्षुहरूले यसलाई धेरै पवित्र मान्छन्। चीनले भारत चीन सीमा नजिकै बाँध निर्माण गरिरहेको छ। बाँधले प्रति वर्ष 300 अर्ब किलोवाट घण्टा बिजुली उपलब्ध गराउने चीनको अनुमान छ। ब्रह्मपुत्रको यो बाँधले चीनको थ्री गोर्जेस बाँध भन्दा 3 गुणा बढी बिजुली उत्पादन गर्नेछ, जसले पृथ्वीको गतिलाई असर गर्ने चीनको आधिकारिक समाचार एजेन्सी सिन्हुवाले जनाएको छ। यसले वार्षिक 30 करोड मानिसलाई सजिलै बिजुली उपलब्ध गराउनेछ। विश्वको सबैभन्दा ठूलो बाँध चीनको थ्री गोर्जेसले हरेक वर्ष 88.2 बिलियन किलोवाट घण्टा बिजुली उत्पादन गर्छ। चीनको हुबेई प्रान्तमा अवस्थित थ्री गोर्जेस बाँध याङजी नदीमा निर्माण गरिएको हो। थ्री गोर्जेस बाँधमा 40 अर्ब घन मिटर पानी छ र यसले पृथ्वीको परिक्रमणको गतिलाई पनि असर गरिरहेको छ। पृथ्वीको घुम्ने गति हरेक दिन 0.06 माइक्रोसेकेन्डले बढिरहेको छ। तिब्बतमा बाँधको निर्माण कहिले सुरु हुनेछ र कहाँ निर्माण हुनेछ भन्ने कुरा चीनले भने बताएको छैन। यसले भारतका लागि गम्भीर खतरा निम्त्याउन सक्ने भारतीय पक्षको दावी छ। यो सुरक्षाका लागि मात्र होइन, वातावरण र जीविकाका लागि पनि हो। भारत र बंगलादेशका लाखौं मानिसहरू ब्रह्मपुत्र नदीको पानीमा आश्रित रहेका छन्। बंगलादेशमा यसलाई सुरमा नदी भनिन्छ। यदि चीनले पानी रोक्छ भने यी दुई देशमा खडेरी आउन सक्छ र यदि यसले अचानक पानी छोड्छ भने त्यहाँ भयानक बाढी आउन सक्छ।